देशमा दुर्गा प्रसाई एकजना मात्रै हो कि अरू कोही दुर्गा प्रसाईहरू यसरी नै लाइसेन्स प्राप्त हतियार भनेर उम्किने स्थितिबाट लाइसेन्स प्राप्त गरेर बसिरहेछ? आज खोज्नु पर्ने कि नपर्ने? लाइसेन्स प्राप्त हतियार, लाज पनि छैन। लाइसेन्स प्राप्त हतियार कसले दिएको त्यो लाइसेन्स?
दुर्गा प्रसाईले हतियार राख्ने विषयलाई लिएर आएको कुरामा धेरै कुरा आइसकेको छ। त्यसलाई अलिकति थप्ने कुरा के छ भने अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिए भन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ। त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ।
अनि चाहिँ व्यापार बिजनेस पनि रात्रिकालीन व्यापार बिजनेस, यो रात्रिकालीन व्यापार भने के हो म धेरै त बुझ्दिनँ। रात्रिकालीन व्यापार बिजनेसले के के खालको चाहिँ नि मतलब चाहिँ नि विकृति विसङ्गति ल्याउन सक्छ, त्यसबारेमा पनि गृह प्रशासन बेलैमा राम्रो वर्कआउट गर्नुहोस्।
हामी यो मात्र नबुझौँ कि त्यहाँ चाहिँ नि नाइट क्लब या पार्टी ड्रिङ्कहरू मात्र भन्ने कुरा पनि नबुझौँ, त्यहाँ फुडका कुराहरू पनि छन्, खानाका कुराहरू पनि छन्। यी सबै कुराहरूलाई मध्यनजर राख्दै गरी।